कतारमा 22औं विश्वकप हुने आधिकारिक निर्णय सार्वजनिक हुँदासम्म यो देशमा औपचारिक रूपमा खेल खेलाइने एउटा मात्रै रंगशाला थियो। तर खेल सुरु हुनुभन्दा केही समय अघि नै कतारले 8वटा यस्ता रंगशाला निर्माण गर्यो कि त्यो देखेर विश्व नै चकित पर्यो। जम्मा 55 किलोमिटरको दूरीमा निर्मित यी 8वटै रंगशालाका आफ्नै विशेषता र डिजाइन रहेका छन्। फुटबलको मैदानमा नै वातानुकूलित सुविधासहितका यी रंगशालामा दर्शक मात्रै निश्चित तापक्रममा बसेर खेल हेर्ने छैनन्, खेलाडीका लागि समेत यस्तो सुविधा उपलब्ध छ। विश्वकपको इतिहासमा पहिलो पटक फुटबल खेल वातानुकूलित रंगशालामा भइरहेको छ। एउटा 80,000, एउटा 60,000 र बाँकी 40,000 हाराहारी दर्शक क्षमता रहेका सबै रंगशालामा एकै पटक खेल खेलाउने हो भने 4 लाख दर्शकले एकै पटक खेल हेर्न सक्छन्। आखिर कस्ता छन् त विश्वकप खेलाइरहेका कतारका रंगशालाहरू? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कतारमा जारी 22औं संस्करणको विश्वकप फुटबल खेलाइने 8वटै रंगशालाका विविध पक्षका बारेमा विशेष चर्चा गर्नेछौँ। लुसेल आइकोनिक रंगशाला। 80,000 दर्शक क्षमता भएको कतारको सबैभन्दा ठूलो लुसेल आइकोनिक रंगशालाले सन् 2022 डिसेम्बर 18मा हुने फाइनल खेलको आतिथ्यता गर्नेछ। प्रतियोगिताको फाइनल खेल पनि यही हुनेछ। लुसेलमा रहेको यो रंगशाला योजनाबद्ध ढङ्गले मध्य दोहाबाट 15 किलोमिटर टाढा बनाइएको छ। विश्वकपपछि यसलाई कम्युनिटी हबमा परिणत गरिनेछ। खेल सकिएपछि यहाँ रहेका कुर्सीलाई अन्यत्र सारिने वा कसैलाई सहयोग स्वरूप दिइनेछ। लुसेल रंगशालाले कतारको महत्वाकांक्षाको प्रतिनिधित्व गरेको छ। साथै यसले अरबको संस्कृतिलाई दुनियाँमाझ प्रस्तुत गरेको छ। प्रकाश र छायाको मिश्रणबाट यसको डिजाइन प्रेरित छ, जसले फनार लालटिनको विशेषता झल्काउँछ। बाहिरबाट हेर्दा यो रंगशाला हातले बनाएको कचौरा जस्तो देखिन्छ, जुन अरब र इस्लामिक मुलुकमा मानव सभ्यताको विकास हुँदा प्रयोग गरिन्थ्यो। यो स्थान नवनिर्मित अत्याधुनिक महानगर लुइसको केन्द्रबिन्दु पनि हो। यहाँका बासिन्दाहरूको आवश्यकताहरूलाई ध्यानमा राखेर यसको डिजाइन गरिएको छ। यो रंगशालामा विश्वकपको फाइनल सहित 10 खेल खेलाइनेछ। अलबेत रंगशाला। 60,000 दर्शक क्षमता भएको दोस्रो नम्बरमा रहेको छ अलबेत रंगशाला। यसपालि विश्वकपको पहिलो खेल कतार र इक्वेडर बीच नोभेम्बर 20मा भएको थियो र यो खेल उद्घाटन पनि यही अलबेत रंगशालामा भएको थियो। दोस्रो सेमिफाइनल पनि यही रंगशालामा हुनेछ। यसको निर्माण बेडुइन टेन्टको आकारमा गरिएको छ। मुख्य प्रतियोगिताको समयमा यसको माथिल्लो भाग हटाइने योजना पनि छ। यो रंगशाला कतारको उत्तर पूर्व तटीय क्षेत्रमा पर्दछ। दोहाबाट 35 किलोमिटर टाढा रहेको यो रंगशाला पुग्न मेट्रो प्रयोग गर्नुपर्दछ। अल्खोर सिटीमा रहेको यो रंगशालाको डिजाइन दर अल एन्ड हन्साहले गरेको हो। यहाँ कतार विरुद्ध इक्वेडरको उद्घाटन खेलदेखि मोरक्को विरुद्ध सेनेगल, इङ्ल्यान्ड विरुद्ध अमेरिका, स्पेन विरुद्ध जर्मनी, नेदरल्यान्ड विरुद्ध कतार, कोस्टारिका विरुद्ध जर्मनी लगायत जम्मा 9 खेल हुनेछन्। यो रंगशालाको स्केच तयार हुँदा नै यहाँ उद्घाटन खेल खेलाउने निर्णय भएको थियो। विश्वका अतिथिलाई स्वागत गर्न कतारले यो रंगशालालाई पनि आफ्नो संस्कृतिको झल्को दिने स्वरूपमा ढालेको छ। बेत अल सार नामक कतारका घुमन्ते समुदायका मानिसहरू पहिले पहिले मरुभूमिमा पाल टाँगेर बस्थे। त्यही समुदायको नामबाट यो रंगशालाको नामाकरण गरिएको छ। यो रंगशाला पालभित्र बनाइएको जस्तो देखिने गरी निर्माण गरिएको छ। यो रंगशालामा रहेको स्थान अल्खोर वरपर थुप्रै ताल र संरक्षित ग्रीन बेल्ट बनाइएको छ। एजुकेसनल सिटी रंगशाला। 40,000 सिट क्षमता भएको अल रयान विश्वविद्यालयमा अवस्थित यो रंगशाला दोहाको पश्चिममा पर्छ। यहाँ जान पनि मेट्रोको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ एउटा क्वार्टर फाइनल खेल हुनेछ। प्रतियोगिताको समाप्तिपछि यसको दर्शक क्षमता आधा घटाइनेछ। यसका कुर्सी विकासशील देशलाई सहयोगका रूपमा प्रदान गरिने योजना रहेको छ। अल रायनमा रहेको यो रंगशाला सेन्ट्रल दोहाबाट 7 किलोमिटर टाढा रहेको छ। यसको डिजाइन फेनेविक इरिबेरेन आर्किटेक्टले गरेको हो। यहाँ डेनमार्क विरुद्ध ट्युनेसिया, उरुग्वे विरुद्ध दक्षिण कोरिया, पोल्यान्ड विरुद्ध साउदी अरेबिया, दक्षिण कोरिया विरुद्ध घाना, ट्युनेसिया विरुद्ध फ्रान्स, दक्षिण कोरिया विरुद्ध पोर्चुगल लगायत क्वार्टर फाइनल सहितका जम्मा 8 खेल सम्पन्न हुनेछन्। यो रंगशालालाई हिराको जस्तै आकार दिइएको छ। हिरा जस्तो ज्यामितीय ढाँचामा रहेको यो रंगशालाले सूर्यको गतिसँगै आफ्नो रङ परिवर्तन गर्दछ। यो रंगशाला मात्रै नभएर त्यहाँको असाधारण स्थल पनि हो। यो स्थल अरब तथा बाहिरका विद्यार्थी र शिक्षाविदहरूका लागि गतिशील सिकाइ केन्द्रको रूपमा परिचित रहेको छ। यसको नामले पनि त्यसलाई सम्बोधन गर्छ।
यो रंगशाला रहेको स्थानलाई शिक्षा, सिकाइ र ज्ञानको जीवन्त केन्द्र मानिन्छ। रंगशालासँगै रहेका विश्वविद्यालयहरूले नयाँ विचार, अत्याधुनिक रंगशालाका कथा, दूरदर्शी प्रतिभा र नवीनता व्यक्त गर्दछन्। पछिल्लो समय यो रंगशालामा AFC champions लिगका पश्चिम क्षेत्रका खेलहरू खेलाइएको थियो। अहमद बिन अली रंगशाला। कतारी फुटबल इतिहासको सबैभन्दा सफल क्लब हो अल रयान। यसैको घरेलु मैदान हो यो रंगशाला। विश्वकपकै लागि भनेर यो स्थानमा रहेको पुरानो रंगशाला भत्काएर 40,000 दर्शक क्षमता भएको नयाँ रंगशाला बनाइएको हो, तर नाम भने पुरानै राखिएको छ। यहाँ पुग्न पनि मेट्रो चढ्नु पर्दछ। यो रंगशाला यस्तो स्थानमा छ जहाँबाट सहर अन्त्य भएर मरुभूमि सुरु हुन्छ। यसको दर्शक क्षमता प्रतियोगिताको समाप्तिपछि आधा घटाइनेछ। सेन्ट्रल दोहाबाट 20 किलोमिटर पश्चिममा रहेको यो रंगशालाको डिजाइन रमबोलले गरेको हो। यहाँ अमेरिका विरुद्ध वेल्स, बेल्जियम विरुद्ध क्यानाडा, इङ्ल्यान्ड विरुद्ध अमेरिका, जापान विरुद्ध कोस्टारिका, वेल्स विरुद्ध इङ्ल्यान्ड, क्रोएसिया विरुद्ध बेल्जियम लगायत जम्मा 7वटा खेल खेलाइनेछ। यो रंगशाला रहेको स्थान कतारको सबैभन्दा ऐतिहासिक स्थल हो। यो रंगशाला निर्माणमा प्रयोग गरिएका 90% भन्दा बढी सामान पुनः प्रयोग गर्न सकिनेछन्। यो रंगशाला र एजुकेसन सिटी रंगशालालाई एउटा मेट्रो स्टेसनले छुट्याउँछ। यो रंगशाला स्थानीय संस्कृति र परम्परा प्रतिबिम्बित गर्ने गरी डिजाइन गरिएको छ। खलिफा अन्तर्राष्ट्रिय रंगशाला। 40,000 दर्शक क्षमता भएको खलिफा अन्तर्राष्ट्रिय रंगशालाको निर्माण सन् 1976मा गरिएको थियो। यो नै एकमात्र यस्तो रंगशाला हो जुन कतारले विश्वकप आयोजनाको अधिकार पाउनु अगाडि नै अस्तित्वमा थियो, तर त्यसपछि यसमा धेरै सुधार गरिएको छ। सन् 2019मा लिभरपुल र फ्लेमिङ्गो बीचको क्लब वर्ल्ड कप फाइनल पनि यसै रंगशालामा भएको थियो। अस्पायरमा रहेको यो रंगशाला सेन्ट्रल दोहाबाट 5 किलोमिटर पश्चिममा छ। यहाँ इङ्ल्यान्ड विरुद्ध इरान, जर्मनी विरुद्ध जापान, नेदरल्यान्ड्स विरुद्ध इक्वेडर, क्रोएसिया विरुद्ध क्यानाडा, इक्वेडर विरुद्ध सेनेगल, जापान विरुद्ध स्पेन लगायत तेस्रो स्थानका लागि हुने खेल खेलाइनेछ। सन् 2017मा पुनः उद्घाटन गर्दा यो रंगशालामा अमीर कपको फाइनल खेल खेलाइएको थियो। नयाँ बनाइएपछि यसमा 12,000 सिट थपिएको छ भने डिजिटल प्रकाश र आधुनिक स्वरूपले नयाँ चमक ल्याएको छ। यसअघि यहाँ Arabian Gulf Cup, FIFA club विश्वकप र IAAF विश्व एथलेटिक्स च्याम्पियनसिप आयोजना भइसकेका छन्। अल्थुमामा रंगशाला। 40,000 दर्शक क्षमता रहेको अल्थुमामा रंगशाला मध्य दोहाबाट दक्षिणमा पर्छ। त्यसैले यो हमाद अन्तर्राष्ट्रिय विमानस्थलबाट नजिक छ। विश्वकपपछि यसको दर्शक क्षमता पनि आधा घटाइनेछ। मध्यपूर्वमा पुरुषले लगाउने परम्परागत टोली गफियाको आकारमा यो रंगशाला बनाइएको छ। सेन्ट्रल दोहाबाट 12 किलोमिटरको दूरीमा रहेको यो रंगशालाको डिजाइन अरब इन्जिनियरिङ ब्युरोले गरेको हो। यहाँ सेनेगल विरुद्ध नेदरल्यान्ड, स्पेन विरुद्ध कोस्टारिका, कतार विरुद्ध सेनेगल, बेल्जियम विरुद्ध मोरोक्को, इरान विरुद्ध अमेरिका, क्यानाडा विरुद्ध मोरोक्को लगायत क्वार्टर फाइनल खेल खेलाइनेछ। यो रंगशाला कतारको एउटा महत्त्वपूर्ण स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय फुटबल समर्थकहरूले अल थुमामा रंगशालाको पहिलो झलक आकाशबाट पनि हेर्न सक्छन्, किनकि धेरै अन्तर्राष्ट्रिय उडानहरू यही रंगशालाको माथिबाट उडाउने गरिन्छ। रंगशालाको चम्किलो सेतो बाहिरी भाग रमणीय हरियो परिवेशको बीचमा उभिएको छ। स्टेडियम 974। 44,000 दर्शक क्षमता भएको स्टेडियम 974 रंगशालाको निर्माण सिपिङ कन्टेनरको प्रयोग गरेर बनाइएको छ। विश्वकपपछि यसलाई पूर्ण रूपमा विस्थापित गरिनेछ। कतारको डायलिङ कोड नम्बर 974 हो। यसैको प्रतीकका रूपमा यो रंगशालाको नाम जुराइएको हो। निर्माणका क्रममा यसमा 974वटा कन्टेनरको प्रयोग गरिएको छ। सेन्ट्रल दोहाबाट 10 किलोमिटर पूर्वमा रहेको यो रंगशालाको डिजाइन फेनविक इरिभारेनले गरेको हो। यहाँ मोरक्को विरुद्ध पोल्यान्ड, पोर्चुगल विरुद्ध घाना, फ्रान्स विरुद्ध डेनमार्क, ब्राजिल विरुद्ध स्विजरल्यान्ड, पोल्यान्ड विरुद्ध अर्जेन्टिना, सर्बिया विरुद्ध स्विजरल्यान्ड लगायतका खेल खेलाइनेछ। यो रंगशाला यस्तो स्थानमा रहेको छ जसले कतारको विश्वव्यापी व्यापार र समुद्री यात्राको लामो समयदेखि चलिरहेको परम्परा झल्काउँछ। बन्दरगाह क्षेत्रमा अवस्थित र दोहाको तटीय सहरको दृश्यसहित समर्थकले स्टेडियम 974मा अरबी खाडीबाट भित्रिने चिसो हावाको अनुभव गर्न पाउँछन्। समुद्री तट नजिक बनाइएको यो विशाल संरचनाले विकासमा प्रयोग गरिएको यो नयाँ अवधारणा स्टेडियम 974को भौतिक उपस्थिति अस्थायी हुन सक्छ, तर यसको विरासत अनन्त रहनेछ। अल जनोब रंगशाला। 40,000 दर्शक क्षमता रहेको यो रंगशाला दोहाको दक्षिणी भागमा पर्छ।
अल वाक्राह सहरमा अवस्थित यो रंगशाला त्यस्तो डुङ्गाको आकारमा रहेको छ जसको प्रयोग परम्परागत माछा मार्ने काममा प्रयोग हुन्थ्यो। सेन्ट्रल दोहाबाट 22 किलोमिटरको दूरीमा रहेको यो रंगशालाको डिजाइन एइकोम र जहा हादिद आर्किटेक्टले गरेको हो। यो रंगशाला अल वक्राहमा रहेको छ। यो स्थान कतारको पुरानो सहर मध्येको एक हो। यसलाई इतिहासको धनी सहर मानिन्छ। निकै चर्चामा रहेको यो रंगशालाले कतारको परम्परागत डुङ्गामा हावाले भरिएको पाललाई प्रतिबिम्बित गर्छ भनिए पनि झट्ट हेर्दा यो रंगशाला महिलाको योनि जस्तो देखिने गर्दछ। यसको बनावटको बारेमा कतारले निकै आलोचना समेत खेप्नु परेको थियो। तर जे होस्, यो रंगशाला इन्जिनियरको उत्कृष्ट नमुना भने अवश्य नै हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।